हेलो सम्पूर्णमा नमस्ते, म नगेन्द्र थुलुङ राई। आज चाहिँ हामी आरा धरानमा केही कुराहरू चाहिँ रिपेयर गर्न अनि
तर काम त भयो नि, ढिलो भए पनि।
ल काम अवश्य सुरु गरिहाल्नु।
केही मूर्तिहरूलाई चाहिँ हाइलाइट्स गर्नलाई आएका छौँ। म अनि मेरो साथमा हुनुहुन्छ आदरणीय दाई रोजन राई अनि प्यारो भाइ सुरज मगर। हामी चाहिँ यहाँ केही रिपेयर गर्ने अनि केही कलर गर्ने, रङ रोगन गर्ने काम गरिरहेका छौँ। केही समय पहिले चाहिँ मैले श्रम चौतारी, श्रम संस्कृति पार्क अनि एसएनएस पार्कको चाहिँ केही त्यहाँ नजिकै रहेको दिदीबहिनीहरूलाई पनि मैले हाइलाइट्स गर्ने काम गरेको थिएँ। अनि अहिले चाहिँ म आरा धरानमा केही हाइलाइट्स गरिरहेको छु भने हिजो मात्रै भर्खरै गोर्खा चौतारीको चाहिँ खुकुरीमा चाहिँ मैले गोल्डन कलर गरिसकेको छु। त्यहाँ गोर्खा चौतारीको चाहिँ उद्घाटन हुने भएकोले गर्दाखेरि चाहिँ आरा धरान पनि कलर गर्ने हामीले प्लान गरेका छौँ। अनि पहिलाभन्दा चाहिँ अलिक फरक टाइपको केही कुराहरू चाहिँ हामीले एड गरेका छौँ। जुन यो मुढा चाहिँ जब हामी काठ काट्छौँ अनि यसलाई चाहिँ दुखेको महसुस गराएका छौँ।
ल नगेन राईले चाहिँ पेन्टिङ गर्थे, अहिले अब रियल पेन्टिङ पनि गर्न थालेको छ, लाइफ मूर्ति पनि बनाउन थालेको छ। आज चाहिँ आरा धरानको यो पुर्खाहरू धरानको पहिचानको मूर्तिमा कलर गर्ने काम यसले कलरहरू गर्दैछौँ। यो मूर्ति निर्माणको जिम्मा चाहिँ रोजन आर्टिस्ट धरानले पाएको। बनाइदेऊ त, आँसु झारेको बनाइदेऊ। रुँदैछ काठ काट्दा के त्यो काठ होइन मान्छे काटिरहेको छ, त्यसरी सोच्ने हो कि यसको धेरै कुराहरू छ कि। आँसु बनाइदेऊ। मूर्तिकार अनिल राई अनि विनोद राई, रोजन आर्ट स्टुडियो धरानमा निर्माण गरिएको मूर्ति है त। परिकल्पना हर्क साम्पाङज्यूको परिकल्पनामा निर्माण भएको आरा काट्दै गरेको भने सम्पूर्ण यो संरचनाहरूमा चाहिँ रोजन आर्ट स्टुडियोले व्यवस्थापन र निर्माण र परिकल्पना र सम्पूर्ण जिम्मा लिएर सो विवेक सो आफै निर्माण गरेर धरानलाई चाहिँ ठुलो सम्पत्तिको रूपमा हस्तान्तरण गरिसकेको छ। सम्पूर्ण दाताहरू जोडिएको छ यहाँ। सबै दाताहरूले आफ्नो आफ्नो यो संरचनाहरू दिनुभएको छ। यो भुइँको ब्लक भने ईश्वर परियार, माइकल ईश्वर परियार स्याङ्जाली हुनुहुन्छ। त्यसै गरी धेरैजनाहरू हुनुहुन्छ, सबैजनाको नाम लिन सक्दैन। अहिले भने नगेन राई, नगेन थुलुङ कलर गर्दैछ, रिपेन्टिङ गर्दैछौँ है त।
पहिलाभन्दा केही फरक किसिमको बनाइरहेका छौँ। आउनुहोला, भिजिट गर्नुहोला। हजुरहरूको लागि नै हामी यसरी काम गरिरहेका छौँ। हजुरले धेरै कुराहरू चाहिँ महसुस गर्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ सधैँ यो आरा धरानमा चाहिँ welcome छ। अनि कतिजनाले चाहिँ यो भिडियो हेर्नुभएको छ भने यहाँ आएर केही कुराहरू चाहिँ नोटिस गर्न सक्नुहुनेछ। पहिलाको भन्दा अलिक थोरै केही मात्रामा चाहिँ चेन्जेसहरू आएको छ। वाबुमा पनि मैले गोल्डन कलर लगाइसकेको छु। आउनुहोला, भिजिट गर्नुहोला। अनि जस तपाईँहरूले केही कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सिकेर जानुहुनेछ, यो मैले पूर्ण विश्वास लिएको छु। र भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।